सबैजनालाई जय मसीह। आज हामी अदनको बगैँचामा आदम र हव्वा अनि मानिसको परीक्षा र पतनको विषयमा हेर्न गइरहेको छौं। भिडियो हेरिसकेपछि अन्त्यमा यदि तपाईलाई यो घटना बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्टमा लेख्न नभुल्नुहोला है त। सृष्टिको प्रारम्भमा जब परमेश्वरले आकाश र पृथ्वी बनाउनुभयो, त्यो बेला भूमिमा न त वनस्पति थिए न त घाँस उम्रिएका थिए, किनभने अझसम्म पानी परेको थिएन र भूमि खनजोत गर्ने मानिस पनि थिएन। तर पृथ्वीबाट धुवा जस्तो खोलाहरू निस्केर भूमिलाई भिजाइरहेको थियो। त्यसपछि परमप्रभु परमेश्वरले भूमिको माटोबाट पहिलो मानिस बनाएर उनको नाकमा जीवनको सास फुकिदिनुभयो। यसरी मानिस जीवित प्राणी बने। परमेश्वरले पूर्वपट्टि अदन नामको एक सुन्दर बगैँचा बनाउनुभयो र त्यस मानिसलाई त्यहाँ राखिदिनुभयो। बगैँचामा हर प्रकारका फलका रुखहरू थिए, हेर्दा सुन्दर, खानमा मिठा। बगैँचाको बीचमा जीवनको रुख र असल खराबको ज्ञान दिने रुख पनि थियो। अदनको बगैँचाबाट एउटा नदी निस्केर चार भागमा बग्थ्यो, पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस। यी नदीहरूले देशहरूलाई जीवन दिन्थे। परमेश्वरले मानिसलाई बगैँचामा राखेर त्यसको गोडगाड गर्न र हेरचाह गर्न जिम्मा दिनुभयो। उहाँले भन्नुभयो, त बगैँचाका सबै रुखका फल खान सक्छस्, तर असल र खराबको ज्ञान दिने रुखको फल भने नखानु। जस दिन तैले त्यो खान्छस् निश्चय नै मर्नेछस्। मानिसलाई एक्लो देखेर परमेश्वरले भन्नुभयो, मानिस एक्लै हुनु राम्रो होइन, म उसलाई सुहाउने सहयोगी बनाउँछु। त्यसपछि परमेश्वरले सबै जनावर र चराहरू बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले तिनीहरूलाई नाउँ राख्यो, तर तीमध्ये कोही पनि उसलाई सुहाउने साथी भएन। त्यसैले परमेश्वरले मानिसलाई गहिरो निद्रामा पार्नुभयो। मानिस निदाएको बेला उहाँले उसको करङमध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भर्नुभयो। त्यस करङबाट परमेश्वरले एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले खुसियालीका साथ भन्यो, यो त मेरै हाडको हाड, मासुको मासु हो। उसलाई स्त्री भनिनेछ, किनभने ऊ पुरुषबाट निकालिएकी हो। यसरी पुरुष र स्त्री एक भएर बस्न थाले। उनीहरू नाङ्गै थिए, तर तिनीहरूलाई कुनै लाज थिएन। एक दिन बगैँचामा सबैभन्दा धूर्त प्राणी सर्प स्त्री कहाँ आयो। उसले भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भन्नुभएको छ? स्त्रीले जवाफ दिइन्, हामी सबै रुखका फल खान सक्छौं, तर बीचमा भएको रुखको फल खानु वा छुनु भने निषेध छ। यदि खायौं भने मर्छौं। सर्पले प्रलोभन दियो, तिमीहरू मर्दैनौ। जब तिमीहरूले त्यो खान्छौ तिम्रो आँखा खुल्नेछ अनि असल र खराब बुझेर परमेश्वर जस्तै हुनेछौ। स्त्रीले त्यो फललाई हेरिन्, देख्नमा सुन्दर, खानमा मिठो र ज्ञान दिन्छ जस्तो लाग्ने। त्यसैले उनले त्यो फल टिपेर खाइन्। उनले आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। त्यो क्षण उनीहरूको आँखा खुले। उनीहरूले आफू नाङ्गा रहेको देखेर लजाए। त्यसपछि अन्जीरका पातहरू गाँसेर लुगा बनाए। साँझपख परमेश्वर बगैँचामा डुलिरहनुहुन्थ्यो। मानिस र स्त्री उहाँबाट लुक्न रुखहरू बीचमा गए। तर परमेश्वरले मानिसलाई बोलाउनुभयो, त कहाँ छस्? मानिसले जवाफ दियो, म डराए किनभने म नाङ्गै थिएँ, त्यसैले लुके। परमेश्वरले सोध्नुभयो, तँलाई कसले भन्यो कि त नाङ्गै छस्? के तैले त्यो निषेध गरिएको रुखको फल खाइस्? मानिसले भने, जुन स्त्री तपाईले मलाई दिनुभयो उसैले मलाई फल दिई, मैले खाएँ। स्त्रीले भनिन्, सर्पले मलाई छल गरियो, त्यसैले मैले खाएँ। त्यसपछि परमेश्वरले सर्पलाई श्राप दिनुभयो, अबदेखि तैले पेटमा रेंगेर माटो खानुपर्नेछ। स्त्री र तेरो वंशबीच शत्रुता हुनेछ। स्त्रीको वंशले तेरो टाउको कुच्नेछ र तैले उसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तैले सुत्केरी हुन ठूलो पीडा सहनुपर्नेछ। तेरो इच्छा पतितर्फ हुनेछ, तर उसले तैलाई अधीनमा राख्नेछ। मानिसलाई उहाँले भन्नुभयो, तैले आफ्नी पत्नीको कुरा सुनेर मेरो आज्ञा तोडिस्, त्यसैले भूमिलाई श्राप लाग्नेछ। काँडा र सिउडी उमार्नेछ र तैले आफ्नो पसिनाले कमाएर मात्र खान पाउनेछस्। अन्तत त माटोमा फर्किनेछस्, किनभने माटोबाटै निकालिएको थिइस्। मानिसले आफ्नी पत्नीलाई हव्वा नाम दिए, किनभने उनी सबै जीवितहरूको आमा हुने थिइन्। परमेश्वरले आदम र हव्वालाई छालाको लुगा बनाएर लगाइदिनुभयो। तर त्यसपछि परमेश्वरले भन्नुभयो, मानिस अब असल र खराबको ज्ञान पाउने भइसकेको छ। यदि उसले जीवनको रुखको फल पनि खायो भने सधैँ जीवित रहनेछ। त्यसैले उहाँले आदम र हव्वालाई अदनको बगैँचाबाट बाहिर निकालिदिनुभयो। जीवनको रुखतर्फ जाने बाटोमा उहाँले करूबहरू र चारैतिर घुम्ने ज्वालामय तरवार राखिदिनुभयो। यसरी मानिस अदनबाट बाहिरिएर श्रापित भूमिमा जीवन बिताउन थाल्यो। मुख्य सन्देशहरू। 1. मानिस परमेश्वरको सृष्टि हो। परमेश्वरले माटोबाट मानिस बनाएर आफ्नो सास दिनुभयो। त्यसैले मानिसको जीवन परमेश्वरबाटै आएको हो। 2. अदनको बगैँचा, आशिष र जिम्मेवारी। परमेश्वरले मानिसलाई सुन्दर बगैँचा दिनुभयो, तर त्यसको हेरचाह गर्ने जिम्मा पनि दिनुभयो। 3. स्वतन्त्रता र सीमाहरू।
मानिसलाई सबै कुरा खाने अनुमति थियो, तर असल खराबको ज्ञान दिने रुख खान नहुने आज्ञा थियो। यसले देखाउँछ कि परमेश्वरले स्वतन्त्रता दिनुहुन्छ, तर आज्ञा पालनमा नै जीवन छ। 4. मानिसलाई सहयोगी चाहिन्छ। परमेश्वरले देखाउनुभयो कि मानिस एक्लो असल छैन। त्यसैले पतिपत्नीको सम्बन्ध परमेश्वरको योजना हो, जहाँ दुईजना एक भएर एउटै शरीर हुन्छन्। 5. सर्पको प्रलोभन। पापको आरम्भ धोका र प्रलोभनबाट हुन्छ। शैतानले सत्यलाई विकृत पारेर मानिसलाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न प्रेरित गर्यो। 6. मानिसको असफलता। आदम र हव्वाले परमेश्वरको आज्ञा तोडे। यसले पाप संसारमा ल्यायो। 7. उद्धारको बाचा। उत्पत्ति 3:15 उल्लेख भएको स्त्रीको सन्तानले सर्पको टाउको कुच्नेछ भन्ने वाक्य येशू ख्रीष्ट मार्फत हुने उद्धारको पहिलो प्रतिज्ञा हो। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।